भन्न चाहनुहुन्छ हत्यारा चुडामणि भण्डारीलाई कस्तो सजाय होस् भन्न चाहनुहुन्छ तपाईँले आफ्नो मत राखिदिनुहोस्।
चुडामणि भण्डारी पनि हत्यारै हो, तर उसलाई चाहिँ अब जति योजना गरेर हत्या गर्ने भनेको चाहिँ उसको भाइ हो। हत्या छैन।
ती भाइ चाहिँ अहिले पक्राउ परेको छ कि छैन?
दर्शकवृन्द, सुन्नुभयो प्रकाश दाहालले अहिले भनेको कुराहरू। उसको भाइ पनि हत्या भनेर भनिरहेको छ र खासमा यो प्रकाश दाहालकै कारणले यो सबै घटना घटेको हो भनेर सबै आम जनताले बुझ्न जरुरी छ।
सबैले ध्यान दिएर म के भन्न चाहन्छु भने आफ्नो पैसा आफ्नै खातामा आफै जम्मा गर्नुहोला र उचित पैसा श्रीमतीलाई पठाइदिनु होला। नेपालको कानुन प्रबन्धमा के पनि भएको छ भने अहिले कानुन अनुसार आफूले जग्गा ठाउँमा किन्ने प्रबन्ध पनि विदेशमा बसेर भए पनि जग्गा किन्नु पाउने त्यो अधिकार नेपालले गरेको छ। म एउटा कुरामा चाहिँ के खुसी लागेको छ भने केपी ओलीले प्रचण्डको सम्पत्ति विवरण होइन सार्वजनिक गर्ने अरे, अख्तियारमा के डायरी गर्ने अरे, होइन छानबिन गर्ने अरे, साह्रै खुसी लागेको छ। केपीको होइन केपी ओलीको चाहिँ प्रचण्डले गर्ने, प्रचण्डको चाहिँ केपीले गर्ने भएपछि अब हेरौँला 3 तोला सुन र कति पैसा मात्रै छ र होइन यथार्थ जनताको आँखामा छारे हानेको छ नेताहरूले। अब यथार्थ ल्याउँछ भन्नेमा केपी ओलीसँग पनि विश्वास छ र प्रचण्डसँग पनि केपी ओलीको सम्पत्ति छानबिन गराउँछ भनेर विश्वास छ।
आदरणीय दर्शकवृन्द नमस्ते। हामी प्रत्येक कार्यक्रममा प्रत्येक विषयसँग हामी फरक फरक कार्यक्रमहरू लिएर आउने गर्दछौँ।
झापा जिल्लामा भर्खरै आफ्नै श्रीमतीलाई घाँटी च्वाट्टै काटी छिनाएको र आफ्नै श्रीमतीसँग लाग्ने परपुरुषलाई पनि खुकुरीले काटी मर्नु न बाँच्नु बनाएको छ। अहिले गाउँलेहरू मिलेर जो नाठो भनेर प्रकाश दाहाल भाइरल भएको छ, उहाँलाई गाउँलेहरू मिलेर लखेट्ने भन्दै घेराउ गरेका छन्। 22 वर्ष विदेशमा कमाई गरेर पठाएको सम्पत्ति श्रीमती टिकामाया भण्डारीले परपुरुषसँग लागेर लाखौं पैसा, सुन चाँदी, नगद थुप्रै सम्पत्ति सकेपछि श्रीमान चुडामणिले आफ्नै श्रीमतीको हत्या गरेको खुल्न आएको छ। दर्शकबिन, आज हामी यस घटनाको वास्तविक जानकारी लिनको लागि झापा जिल्लामा आएका छौँ र यो घटनामा लुकेका कुराहरूलाई पनि पुरा जानकारी गराउनेछौँ यो पुरा भिडियोमा। यो सबै जान्नको लागि यो पुरा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तर त्योभन्दा पहिला यदि तपाईँ हाम्रो यस तिनजुरे अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तिनजुरे अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि थिची अरू पनि नयाँ अपडेट जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। झापाको गौरदह नगरपालिका 1 मा एक महिलाको ज्यान लिएको विषयमा अनुसन्धान गरिरहेको प्रहरीले घटनामा संलग्न रहेको भन्दै उनका श्रीमानलाई पक्राउ गरी अनुसन्धान गर्दै थियो। ती महिलाका श्रीमानलाई पूर्वपक्षका लागि जेल चलान समेत गरिसकेको छ। यो घटना सेलाउन नपाउँदै झापाकै कमल गाउँपालिकामा फेरि अर्को घटना भएको छ। झापाको कमल गाउँपालिका वडा नम्बर 6 जीवन चोकमा खेतमा गएको समयमा एक पुरुषले आफ्नै श्रीमतीलाई ज्यान लिएका छन्। आइतबार साँझ भएको यो घटनामा संलग्न पुरुषलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको दमक प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक विजय राज पण्डितले जानकारी दिएका छन्। झापाको दमक नगरपालिका 1 मामा चोकमा बस्ने 47 वर्षीय चुडामणि भण्डारीले 22 वर्ष वैदेशिक रोजगारीमा बिताएका थिए। उनले आफ्नो जीवनको ऊर्जाशील समय विदेशमा पसिना बगाएर केही धन सम्पत्ति पनि जोडजाम गरेका थिए। जब उनी गत भदौमा स्वदेश फर्किए त्यसपछि 37 वर्षीय निजकी श्रीमती टिकामायाले अनेक बहानाबाजी सुरु गर्न थालेपछि उनीहरू गत भदौदेखि एकै साथमा बसेका समेत थिएनन्। चुडामणिले कमल गाउँपालिका 6 जीवन चोकमा केही जग्गा समेत जोडेका थिए। काम गर्ने कोही नभएपछि उनले धान खेती गर्न अरूलाई नै दिएका थिए। घटना भएको दिन अर्थात् आइतबार चुडामणि आफ्ना अरू दुईजना नातेदार सहित सो स्थानमा धान जिम्मा लिन पुगेका थिए। उनकी श्रीमतीले पनि आफूलाई धान चाहिने भन्दै उनीसँग केही दिन अघि विवाद गर्दै आएकी थिइन्। जब चुडामणि धान लिन आफ्नो खेतमा पुगे त्यसपछि केही बेरमै श्रीमती टिकामाया पनि सो स्थानमा प्रकाश दाहालको मोटरसाइकलमा चढेर पुगेका थिइन्। जब त्यहाँ श्रीमान श्रीमतीको भेट भयो त्यसपछि चुडामणि र प्रकाशबीच केही भनाभन समेत भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै इलाका प्रहरी कार्यालय दमकका प्रमुख विजयराज पण्डितले बताउनु भएको छ। त्यस लगत्तै चुडामणिले आफूले झोलामा बोकेर लुकाएपछि पाइ लागेको खुकुरी निकालेर प्रकाशलाई टाउकोमा प्रहार गरेका थिए। प्रकाशलाई हानेको देखेपछि धान काट्दै गरेकी एक महिलाले हार गुहार गरेकी थिइन्। त्यति नै बेला प्रकाश त्यहाँबाट भाग्न सफल भएका थिए। उनलाई उपचारको लागि दमक स्थित एडभान्स अस्पतालमा ल्याइए पनि त्यहाँ उपचार सम्भव नभएपछि तत्कालै बिर्तामोड स्थित BNC अस्पताल बिर्तामोडमा ल्याइएको थियो। बिहान दमक प्रहरी प्रमुख पण्डितले दिएको जानकारी अनुसार अहिले प्रकाशको स्वास्थ्यमा क्रमिक सुधार आएको र उनी अहिले बोल्न सक्ने अवस्थामा रहेको बताउनु भएको छ। यता प्रकाशलाई खुकुरी हानेका चुडामणिले थप आक्रोशमा आएर यसलाई पनि सिद्ध्याउँछु भन्दै श्रीमतीमाथि पनि जाई लागेर खुकुरी प्रहारबाट टिकामायाको घटनास्थलमै ज्यान गएको थियो। जब चुडामणिले आफ्नै श्रीमतीको ज्यान लिएपछि त्यहाँ हो हल्ला र हार गुहारको चित्कार सुनेपछि गाउँलेहरू भेला भएका थिए। तर कसैले पनि चुडामणिको हातमा भएको खुकुरी खोस्ने हिम्मत गर्न सकेनन्।
बरु चुडामणि आफैले मैले यसलाई मार्नु थियो मारे, श्रीमतीको लास देखाउँदै म कसैलाई केही गर्दिन, अब प्रहरीलाई खबर गरिदिनुहोस् भनेपछि स्थानीयले प्रहरीलाई घटनाबारे जानकारी गराएका थिए। प्रहरी घटनास्थल पुग्दा चुडामणिले घटनास्थलमै आफ्नो अपराध स्वीकार गरेको दमक प्रहरी प्रमुख पण्डितले बताउनु भएको छ। घटनाको भोलिपल्ट सोमबार बिहान हामीले घटनाबारे थप जानकारी लिनका लागि इलाका प्रहरी कार्यालय दमकका प्रमुख विजय राज पण्डितलाई भेट्यौँ। उनले यस घटनाको मुख्य कारण पारिवारिक बेमेल नै रहेको अभियुक्तले बयान दिएको बताएका छन्। आफू 22 वर्ष जति विदेश बस्दा कमाएको पैसा हिनामिना गरेको र परपुरुषसँग हिमचिम बढाएको देखेपछि आफूले आवेगमा आएर श्रीमतीको ज्यान लिएको चुडामणिले स्वीकार गरेको प्रहरी प्रमुख पण्डितले बताउनु भएको छ। उनलाई म्याद थपका लागि आज झापा जिल्ला अदालत लगिएको पनि पण्डितले जानकारी दिनुभएको छ। आदरणीय।
यहाँ अब दुनियाँले देखिरहेको छ उहाँको नाठो भनौँ न, खासमा वास्तवमा त उहाँले नै बिगारेको हो नि त घरबार।
प्रकाश चन्द्र दाहालले
प्रकाश चन्द्रले बिगारेको जो टिकामाया पौडेल अहिले मर्ने चाहिँ सित लागेको हामीले पहिल्यैदेखि थाहा थियो। अनि अब त्यत्रो बुढा भइसकेको मान्छे एउटा बोका जस्तो चाहिँ लखर कुदेर अर्काको बुढियाहरू बिगार्ने।
लखर लखर
लोकतन्त्र गणतन्त्र आयो, मान्छेहरू धेरै बाठा भए होइन, जस आफ्नो अधिकार हक अधिकार बोल्नु पाए होइन, बोल्नु पाए। तर बोलिरहँदाखेरि धेरै मान्छेहरू बाठो भयो क्या, धेरै उबर बाठो भयो। त्यो युट्युब च्यानल हेरिराख्ने सम्पूर्ण देश विदेशदेखि हेरिराख्नु हुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरूको नि घरमा श्रीमती होला होइन, बेलैमा सम्झाउनु होइन। साँच्चै मैले एउटा कुरा बिर्सेँ, म तमाम यो विदेशमा बस्ने जो नेपाली हुन्छ नि, तातो घाममा त काम गरेर पैसा कमाइरहेछ नि, तिनीहरूले किन आफ्नो बुढीलाई पैसा पठाउँछ, आफ्नो बाउआमाले किन पठाउँदैन? के आफ्नो बाउआमाले त्यत्रो जन्मायो, त्यत्रो गुमु सोर्यो, 9 महिना पेटमा राखेर त्यो हुर्काएको बाउआमाले विश्वास नगरेर त्यो नाथे एकछिन ल्याएको श्रीमतीले विश्वास गरेर किन पैसा ड्याम कि ड्याम पठाउँछ?
हुर्कायो
होइन, मैले भन्नु खोजेको यो होइन कि श्रीमतीलाई नपठाउँ भन्नु खोजेको होइन, होइन। श्रीमतीले माया गरौँ, आजीवन जीवनसाथी भनेर ल्याएको, तर श्रीमतीले सीमित रूपमा राखौँ न, चाहिँदो रूपमा राखौँ, चाहिँदो रूपमा पैसा पठाउँ न, जस्तै उसले खर्चको चाहिँ आवश्यकता नहोस्, छोराछोरीहरू पढुन् होइन, त्यति पैसा पठाउँ न होइन।
चाहिँदो रूपमा अभावहरू हुँदाखेरि
अरू बाउ आमाको नाममा हुन्छ कि आफ्नो नाममा ब्याङ्क ब्यालेन्स गरौँ न, किन चाहिँ श्रीमतीलाई ड्याङ्की ड्याङ पठाउँछ त?
ब्यालेन्स हुन्छ, जति कमाएको उति ड्याङ्की ड्याङ
त्यो उनीहरूको नि गल्ती हो के? यो हामी विदेश गएर त्यसरी गर्ने त्यो पनि गल्ती हो, हो कि होइन भन्नुहोस् त? त्यो गल्ती हो। र म जाँदा जाँदै के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकवृन्दहरूलाई, तपाईँहरू पनि विदेश हुनुहुन्छ, त्यसरी आफ्नो श्रीमतीलाई पैसा नपठाउनु होला होइन, किनभने पठाउनु सीमित रूपमा पठाउनु, नपठाउनु भनेको होइन। र आफ्नो बाउ आमालाई माया गर्नु होला होइन। यो घटना परिवारलाई यो घटना फेरि पनि घट्न सक्छ, यसमा सतर्क रहनु होला तपाईँहरू।
परिवारलाई।
यत्रो सामाजिक सञ्जाल छ, युट्युबहरू फेसबुकहरू छ, तपाईँहरू दुनियाँ देखिराख्नुपर्छ घटनाहरू, त्यो देख्दै देख्दै तपाईँहरू होइन आफै गल्ती गर्नुहुन्छ होइन, आफै गल्ती गर्नुहुन्छ। अनि गल्ती गरेपछि यो घटना हुन्छ र यो सिर्जना र अवस्था आउँछ के।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, Thank you.
आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर आदरणीय दर्शकवृन्द, तपाईँ अहिलेसम्म हेर्दै हुनुहुन्छ निवा क्रिएसन अनलाइन युट्युब च्यानल। आदरणीय दर्शकवृन्द, तपाईँ अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो तिनजुरे अनलाइन टिभी। तपाईँले कस्तो लाग्यो आजको कार्यक्रम? तल हामी कमेन्ट बक्समा तपाईँको प्रतिक्रियाहरू, अमूल्य प्रतिक्रिया, सुझाव, सल्लाहहरू हामीलाई लेखेर पठाउनु होला।